नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसिर 10 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि आइतबारको यो बिहानी धर्मदेशना श्रवणको लागि देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगलमैत्री कामना व्यक्त गर्न चाहे। त आज तपाईहरुको लागि देशना गर्ने क्रममा हामीले 2-3 दिन अगाडिदेखि देशना गर्दै आइरहेको विशेष त यो भगवान बुद्धलाई चिन्नुपर्छ, जान्नुपर्छ र बुझ्नुपर्छ हैन। अहिलेको यो कठिन मास चलिरहेको यो सन्दर्भमा उहाँले सिकाउनु भएका दानशील भावनादि कुशल कर्महरू, धर्मको अभ्यासहरू गर्नुपर्छ र धर्मलाई हामीले जान्नुपर्छ, चिन्नुपर्छ र बुझ्नुपर्छ। धर्मलाई चिनेपछि बुद्धलाई चिनिन्छ, जानिन्छ, बुझिन्छ। र त्यो धर्म भगवान बुद्धले जुन देशना गर्नुभएको सद्धर्म छ, जुन धर्मलाई हामीले चिन्नुपर्छ, त्यो धर्म चाहिँ के रहेछ त भन्दै गर्दाखेरि चतुरार्य सत्य, प्रतीत्यसमुत्पाद हैन, आर्य अष्टाङ्गिक मार्ग, कर्म र कर्मको फलप्रतिको विश्वास र विभिन्न यस्ता कारण कार्य धर्महरू छन्, त्रिलक्षण स्वभावहरू छन्। यस्ता कुराहरूलाई हामीले सही मानेमा हृदयमा धारण गर्नुलाई चाहिँ उहाँको धर्मलाई जानिएको, बुझिएको, चिनिएको भनेर भनिन्छ। धर्मलाई जब धारण गरिन्छ तब मात्रै सही मानेमा धर्म पालन गरेको ठहरिन्छ। त्यसैलाई धारयति धम्मो, धारण गर्नु भनेकै धर्म हो। तर कस्तालाई हामीले धारण गर्नु पर्यो भन्दाखेरि जुन चिज धारण गर्दाखेरि जीवनमा दुःखहरू विनाश भएर जान्छ, परम सुख शान्त शान्तिको बास हुन्छ। त्यस्ता कुराहरूको धर्मलाई धारण गरिसकेपछि धम्मो हवै रक्षतीति धम्मचारी, धर्मलाई रक्षा गर्नेहरूलाई धर्मले पनि रक्षा गर्छ भन्ने भगवान बुद्धको वचन छ। त्यसैले धर्म गर्ने व्यक्तिहरूले ढुक्क भएर धर्मले मलाई पनि रक्षा गर्छ, किन त भन्दाखेरि मैले पनि सही मानेमा धर्मलाई रक्षा गरिराखेको छु भनेर तपाईहरू त्यो धर्मलाई धारण गर्दै पालन गर्दै अगाडि बढ्नुभयो भने भगवान बुद्धलाई पनि चिनिन्छ। यसरी हामीले धर्म देशना गर्दै आउँदाखेरि त्यो धर्मलाई जुन धर्म भनेर हामीले धारण गर्नुपर्ने भगवान बुद्धको धर्म भनेको चाहिँ के गर्दाखेरि त्यो धर्मलाई धारण गरेको हुन्छ त भन्दाखेरि परियति र प्रतिपत्ति शिक्षालाई अध्ययन र अभ्यास गरियो भने त्यो धर्मलाई धारण गरेको, पालन गरेको ठहरिन्छ। परियति शिक्षालाई अध्ययन र अभ्यास हैन। अब परियति शिक्षा र प्रतिपत्ति शिक्षा भनेको के हो भन्ने कुरा पनि हामीले बताइसक्यौँ। परियति शिक्षा भनेको भगवान बुद्धले देशना गर्नुभएका उपदेशहरू, सधर्मका उपदेशहरू, जति पनि उहाँले देशना गर्नुभएका उपदेशहरू छन्, त्रिपिटकमा समावेश भएका 84,000 धर्मस्कन्धहरू छन्, ती धर्मस्कन्ध, ती सूत्रहरू होस्, त्यहाँ विनयहरू होस्, त्यहाँ त्यो अभिधर्म नै किन नहोस्, त्यस्ता सूत्र विनय र अभिधर्महरूलाई हामीले अध्ययन अध्यापन गर्ने, त्यसलाई सिक्ने, त्यसलाई जान्ने, त्यसलाई बुझ्ने जुन कार्यहरू हामी गर्छौँ नि, त्यो सबै परियति हो, परियति शिक्षा हो। त्यसैले हाम्रो जीवनमा परियति शिक्षा पनि नितान्त आवश्यक छ। साँच्चैकै भगवान बुद्धको धर्मलाई धारण गर्ने हो भने परियति शिक्षाले तपाईँ, परियति शिक्षा भनेको तपाईँको आँखा जस्तै हो, चक्षु समान, सबै कुरा सही गलत देख्छ। हामीले यो आँखाले पनि यो कालो सेतो हरियो रातो पहेँलो के के हो के के हो, यो आकार त्यो आकार, यस्ता यहाँ छ त्यहाँ छ, सबै देखिन्छ। त परियति शिक्षाको अध्ययन र अध्यापनले तपाईँले चाहिँ धर्म अधर्म, पाप पुण्य, कुशल अकुशल, यो सबै कुराहरू छर्लङ्ग देखिन्छ हैन। अब ती मध्येमा हामीलाई आवश्यक परेको के हो भन्ने कुरालाई जानिसकेपछि त्यसलाई लिनको निमित्त, त्यसलाई चाहिँ समाउनको निमित्त के चाहिन्छ? हात चाहिन्छ। त्यो हात जस्तै हो तपाईँको चाहिँ यो प्रतिपत्ति भनेको पनि हातले लिन पायो नि। त्यो प्रतिपत्ति भनेको के हो त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएका धर्म विनय हैन, सूत्र विनय अभिधर्म जस्ता देशनाहरूलाई धारणा गर्ने, पालना गर्ने, अभ्यास गर्ने विषयलाई चाहिँ प्रतिपत्ति भनेर भनिन्छ। र परियति र प्रतिपत्तिको सही मानेमा तपाईँले अध्ययन र अभ्यास गर्नुभयो भने तपाईँले धर्मलाई राम्रोसँग चिन्नुहुन्छ, धर्मलाई तपाईँले राम्रोसँग सही मानेमा धारण गर्न सक्नुहुन्छ हैन। त्यो भनेको जब तपाईँले धर्मलाई सही मानेमा धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, तपाईँले धर्मको अभ्यास गर्दै गर्दाखेरि धर्मलाई पनि तपाईँले रक्षा गरिरहेको भयो। तपाईँले आफ्नो जीवनमा धर्मलाई पालन गरिरहेको, धारण गरिरहेको, अभ्यास गरिरहेको भनेको तपाईँले धर्मलाई रक्षा गरिरहेको हो। भनेपछि जसले धर्मलाई रक्षा गर्दछ उसलाई धर्मले पनि रक्षा गर्छ, पक्का गर्छ त्यो चाहिँ हैन। धर्मलाई रक्षा गर्ने र धर्मले रक्षा गराउने जुन कार्य भइसकेपछि त्यसको पूर्ण रूपमा आनिशंस प्राप्त हुन्छ, बोध हुन्छ, अनित्यताको बोध, दुःख, अनात्मा, कारण कार्य धर्मको, कर्म र कर्मफलको, चतुरार्य सत्यको, यो सबै कुराहरूको बोध भइसकेपछि तपाईँले भगवान बुद्धलाई चिन्नुहुन्छ, भगवान बुद्धलाई जान्नुहुन्छ, भगवान बुद्धलाई बुझ्नुहुन्छ हैन। अब यो परियति र प्रतिपत्तिको मार्गद्वारा हामीले भगवान बुद्धलाई सम्म दर्शन गर्न सकिन्छ, भगवान बुद्धलाई सम्म पनि चिन्न सकिन्छ, भगवान बुद्धलाई सम्म पनि बुझ्न सकिन्छ। साक्षात् भगवान बुद्धको दर्शन गर्न नपाए तापनि जब भगवान बुद्धको धर्मलाई हामीले जानिन्छ, बुझिन्छ, चिनिन्छ, साक्षात् भगवान बुद्ध दर्शन गरेको भन्दा कम हुँदैन। त्यसरी हामीले भगवान बुद्धलाई पाउँछौँ, त्यसरी हामीले भगवान बुद्धलाई पाउँछौँ। किन भन्दाखेरि उहाँको हरेक धर्ममा बुद्ध समाहित छ क्या, बुद्ध बीज समावेश छ हरेक धर्ममा। तपाईँको 84,000 धर्म स्कन्धमा हरेक धर्ममा बुद्ध बीज छ। त्यहाँबाट हामीले पुनः बुद्धलाई चाहिँ प्रादुर्भाव गर्न सकिन्छ। एउटा धर्मले एउटा बुद्ध प्रादुर्भाव भइसकेपछि उहाँ एक महापरिनिर्वाण भएर जानुभयो, तर 84,000 बुद्धहरू चाहिँ उहाँले यो संसार उद्धारको लागि छोडेर जानुभयो। 84,000 धर्मस्कन्ध भनेकै 84,000 बुद्धहरू छोडेर जानुभएको। त्यसैले एउटा न एउटा धर्मस्कन्ध तपाईँले आफ्नो हृदयमा धारण गर्न सकियो भने, एउटा न एउटा है, धेरै पनि होइन, तपाईँ एउटा न एउटा तपाईँले धर्मस्कन्धलाई हृदयमा सही मानेमा धारण गर्न सक्नु भएको भनेकै तपाईले बुद्धलाई धारण गरेको भयो। एउटा बुद्धले त त्रिलोक उद्धार हुन्छ भने तपाई एक्लैको उद्धार हुँदैन र? एउटा बुद्ध यो संसारमा प्रादुर्भाव भए भने त्रिलोक उद्धार हुन्छ, त्रिलोक उद्धार हुन्छ भनेदेखि अब तपाईले आफ्नो हृदयमा धर्मलाई धारण गरिसकेपछि तपाईले बुद्धलाई धारण गरेको भयो नि त। तपाईको हृदयमा बुद्धलाई तपाईले बास दिनुभएको भयो नि त। तपाईले आफ्नो हृदयमा बुद्धलाई स्थापित गरेको हुनुभयो नि त, प्रतिस्थापित गरेको भयो नि त। तपाईको हृदयमा एउटा बुद्ध छ भने अब त्रिलोक उद्धार गर्ने बुद्ध तपाईको हृदयमा भइसकेपछि तपाईको हृदय, तपाईको जीवन उद्धार हुँदैन? हुन्छ। हामीलाई थाहा छ नि, एकजना बुद्ध प्रादुर्भावको कारणले गर्दाखेरि सत्य प्राणीहरूको कल्याण भयो, मनुष्यहरूको कल्याण भयो, देवताहरूको कल्याण भयो, त्रिलोकको उद्धार भयो, हैन? सत्यको उजागर भयो, धर्मको दियो जल्यो, सत्य मार्ग प्रकाशित भयो, हैन? तृष्णा र अविद्याको क्षय भयो, माया मोहका यी बन्धनहरू चुरिए, निरन्तर दुःखको यो भवचक्र जुन घुमिरहेको छ त्यो भवचक्र पनि अन्त भयो एउटा बुद्ध प्रादुर्भाव भएपछि। यत्रो उपकार हुने बुद्ध प्रादुर्भाव हुनु भनेको साधारण कुरा त होइन नि। त्यसैले तपाईँको हृदयमा एउटा भगवान बुद्धको त्यो धर्म तपाईँले धारण गर्नु भनेकै तपाईँले आफ्नो जीवनलाई उपकार गर्नु हो क्या, जीवनलाई उद्धार गर्नु हो। र जो व्यक्तिले आफ्नो हृदयमा धर्म एउटालाई धारण गर्छ उसले यो लोकको उद्धार गर्न सक्छ, लोकको उद्धार गर्न सक्छ। किन हामी बुद्धलाई हृदयमा राखेर हिँड्छौँ, हैन? बुद्धलाई हृदयमा राखेर हिँड्ने व्यक्तिहरूले आफ्नो त उपकार गर्छ गर्छ नै, यो त्रिलोकको उद्धार गर्छ भने, त्रिलोकको उद्धार गर्छ। त्यसैले तपाईँले सुन्नुभएको होला नि त, बोधिसत्वहरू यो लोकमा पारमिताहरू पुरा गर्दै जानु हुँदाखेरि यद्यपि उहाँहरू बुद्ध भइसकेको हुँदैन, तर उहाँहरूले बोधिसत्वहरूले त्रिलोकको उद्धार गरिरहेको हुन्छ, त्रिलोकको उद्धार गरिरहेको हुन्छ। यहाँबाट पनि थाहा हुन्छ, बुद्ध नै नभए पनि बोधिसत्वहरू त्यत्रो उपकार गर्छन् भने बुद्ध भइसकेपछि कति उपकार गर्ला त, होइन? एउटा बोधिसत्वको एउटा उपदेश मात्रै हामीले धारण गर्न सके पनि त कति उपकार गर्न सकिन्छ, आफ्नो र अरूको उपकार गर्न सकिन्छ भनेपछि बुद्धहरूको उपदेशलाई हामीले हृदयमा धारण गर्न पायो भने आफ्नो कति उपकार हुन्छ र यो लोकको कति उद्धार गर्न सक्छ भन्ने कुरा त लेखाजोखा नै हुँदैन उपासक उपासिकाहरू, लेखाजोखा नै हुँदैन, होइन? त्यसैले उहाँको त्यो धर्महरूलाई जति सक्छ त्यति हामीले यो जीवनमा धारण गर्दै, पालन गर्दै, अध्ययन गर्दै, अभ्यास गर्दै अगाडि बढ्नु भनेकै आफूले आफूलाई रक्षा गर्नु हो र आफूद्वारा पनि अरूलाई पनि रक्षा गर्न सक्ने क्षमता वृद्धि गर्नु हो। किन नगरौँ? मनुष्य भएर जन्मिसकेपछि आफ्नो पनि उद्धार हुनुपर्छ, आफ्नो पनि उपकार हुनुपर्छ र आफूद्वारा अरूलाई पनि उपकार गर्नुपर्छ। यो मनुष्य जीवन भनेको आफ्नै लागि मात्र जिउनको लागि हामी मनुष्य भएर जन्मेको होइन। यो जीवन जब अरूको लागि बाँचिन्छ, अरूको लागि जिइन्छ, तब मात्र यो जीवनको स्वाद पाउँछ, क्या रस पाउँछ, तब मात्र यो जीवन सार बन्छ, तब मात्र यो जीवन अर्थमय हुन्छ। आफ्नो लागि त सबै जिउँछन्, आफ्नो लागि त सबै जिउँछन्, होइन? जलचर थलचर गगनमा उड्ने चराचुरुङ्गीहरू पनि आफ्नो लागि त बाँचिरहेकै हुन्छ। आफ्नो लागि मात्रै बाँच्ने हो भने त त्यसरी जलचर थलचर र गगनमा उड्ने चराचुरुङ्गीहरू जस्तै भयो हामी पनि। त मनुष्य भाव दुर्लभ, भगवान बुद्धको शिक्षा अनुसार यो मनुष्य भाव भनेको दुर्लभ तब बन्छ जब तपाईँले यो जीवन अरूको लागि समर्पित गर्नुहुन्छ। जसरी भगवान बुद्ध बोधिसत्वहरूले आफ्नो हरेक जीवनलाई चाहिँ अरू यो लोकको लागि समर्पित गरेर जानुभयो। याद छ तपाईँहरूलाई? कतिले जाने होला, कतिले बुझेन होला, होइन, त्यो अर्कै कुरा हो। तर बोधिसत्वहरूले आफ्नो सम्पूर्ण जीवन यो लोकको उद्धारको लागि नै समर्पित गरेर जानुभयो। स्वयं साक्षात् भगवान बुद्धले पनि बुद्धत्व ज्ञान लाभ गरिसकेपछि 35 वर्षदेखि 80 वर्षको जुन उहाँको समय छ, 45 वर्षसम्म उहाँले आफ्ना हरेक समयहरू यो लोक उद्धारमै उहाँले समर्पित गर्नुभयो, हैन? उपासक उपासिकाहरूको लागि, त्यति बेलाका भिक्षु भिक्षुणीहरूको लागि, हैन, श्रमणहरूको लागि, गृहस्थहरूको लागि तपाईँको चाहिँ रात्रिको पहिलो प्रहर देवगणहरूको लागि उहाँले चाहिँ समय छुट्याउनुहुन्थ्यो। दोस्रो प्रहरमा ब्रह्मदेवहरूको लागि उहाँले समय छुट्याउनुहुन्थ्यो। जम्मा बाँकी रहने उहाँसँग धेरै समय छैन तपाईँको। जम्मा 4 घन्टा समयमा पनि उहाँले चाहिँ 2 घन्टा मात्रै उहाँ सुत्नुहुन्छ भन्ने उल्लेख पनि पाइन्छ। र अर्को 2 घन्टा त तपाईँको उहाँले चाहिँ करुणा समापत्ति ध्यानमै बस्नुहुन्छ। र उहाँको करुणा समापत्ति ध्यानमा जसलाई उहाँले देख्नुहुन्छ त्यो व्यक्तिको उद्धारको लागि बिहानको पाइला उहाँले सबभन्दा पहिला करुणा समापत्तिमा जो व्यक्तिलाई देखिन्छ त्यो व्यक्तिको उद्धारको लागि बिहानको पहिलो पाइला उहाँले त्यतैतिर चाल्नुहुन्छ। त्यस्तो हुनुहुन्छ भगवान शास्ता, त्यस्तो हुनुहुन्छ उहाँको शास्ता। अब त्यो हो 2 घन्टा तपाईँले उहाँले जुन चाहिँ विश्राम लिनुहुन्छ, सायद यो मनुष्य जीवनको लागि निन्द्रा आवश्यक नपरेको भए त्यो पनि उहाँले सुत्नु हुँदैन थियो होला, त्यो पनि सुत्नुहुन्थ्यो होला, सुत्नुहुन्न थियो होला। त उहाँ सुत्ने भनेको पनि हामी जस्तो पुरा घुरु घुरु गरेर सुत्ने र चाहिँ अचेतनमा सुत्ने होइन, उहाँ सुते पनि जागा रहिरहनुहुन्छ, त्यस्तो हुनुहुन्छ बुद्ध। उहाँ सुतिरहँदाखेरि पनि जागा नै हुनुहुन्छ के। यो शरीरको लागि यो निन्द्रा पनि एउटा रात्रिको आहार हो। त्यसैले यो शरीरको लागि निन्द्रा पनि आहार जस्तै आवश्यकता पर्ने भएको हुनाले भगवान बुद्धले त्यो आहारबाट पनि यो शरीरलाई वञ्चित गराउनु भएन। नत्र भने त्यो आवश्यकता नभएको भइदियो भए त त्यो पनि उहाँले चाहिँ निन्द्रा पनि तपाईँले उहाँले छोड्नुहुन्थ्यो होला। तर यो शरीरको लागि उपासक उपासिका एउटा कुरा याद गरेर राख्नुहोस्, यो अन्न पानी भनेको चाहिँ दिउँसोको खाना यो शरीरको लागि, यो निन्द्रा भनेको चाहिँ तपाईँको रात्रिको खाना हो यो शरीरको लागि। त्यसले निन्द्रा पनि तपाईँले मजाले निदाउनु पर्छ। अब हामीलाई त तपाईँको कतिलाई 4 घन्टा, कतिलाई 6 घन्टा, कतिलाई 8 घन्टा चाहिन्छ, बालकहरूलाई त धेरै पनि चाहिन्छ होइन। त्यो उमेर अनुसार पनि यो निन्द्रा आवश्यक पर्छ। त्यसैले निन्द्रा पनि मजाले निनाउन पाउनु पनि धेरै सुख हो। जसरी तपाईँले दिउँसो अन्न पानी खाँदाखेरि भोकहरू मेटाएर जुन सुख पाउँछ नि, त्यसरी नै रात्रिको समयमा तपाईँले मजाले डिप स्लिप भन्छ नि, गहिरो निन्द्रा सुत्न पाउनु पनि धेरै सुख, धेरै सुख यो चाहिन्छ पनि है। तपाईँहरू पनि सुत्नुहोस् फेरि। म त धर्म गर्छु, म त कर्म गर्छु भन्दै तपाईँले सुत्दै नसुत्ने हो भने तपाईँले चाहिँ आहार भनेको प्राण हो नि त, तपाईँको प्राणै जान्छ नि। दिउँसो खानासाना खाएन भने 1-2 दिन तपाईँले खानु भएन भने तपाईँको शरीरै यान्टाङ प्यान्टाङ हुन्छ, तपाईँको प्राणै जान सक्छ। रातमा पनि तपाईँ सुत्नै पाएन भने पनि तपाईँ धेरै गाह्रो हुन्छ तपाईँको। त्यो आहार हो, त्यो आहार हो। त्यसैले भगवान् बुद्धले पनि 2 घन्टा त आराम गर्नुहुन्छ, तैपनि त्यो निन्द्रा पनि अचेतन होइन, जागृत भएर तपाईँ सुत्नुहुन्छ। त उहाँले आफ्नो हरेक समय, हरेक जीवन नै सत्व प्राणीहरूको हित सुखको लागि, लोक उद्धारको लागि हैन, संसारमा धर्मको बीजारोपण गर्नको निमित्त, निर्वाणको द्वार खोल्नुको निमित्त उहाँले समय प्रदान गर्नुभयो, जीवन समर्पित गर्नुभयो। त्यसैले उपासक उपासिका र भगवान बुद्धको यो शिक्षालाई मात्रै हामीले धारण गर्ने हो भने पनि हाम्रो यो जीवन आफ्नै लागि मात्र जिउनुको लागि होइन, यो जीवनबाट कसैको उपकार हुनुपर्छ, कमसे कम नहुनु पर्यो, अधिकतममा त जति भए पनि भइहाल्यो, कमसे कम तपाईँको जीवन उपकार हुनु पर्यो हैन।
यस्ता कुराहरू जानिएन भने परिवारको लागि पनि काम नलाग्ने जीवनहरू छन् यो संसारमा। आफ्नो लागि त छोड्नुहोस्, तपाईँको परिवारसम्मको लागि काम नलाग्ने यो जीवन के को जीवन हैन भने जस्तो, अनि उसको जीवन समाजको लागि, यो राष्ट्रको लागि कसरी हुन सक्छ? त्यसैले यो जीवनमा हामीले धेरै यस्ता समर्पित भावहरू विकास गर्नुपर्छ, जुन समर्पित भावले लोक कल्याण होस्, लोक कल्याण होस्। यी सम्पूर्ण कुराहरू कसले सिकाउँछ त, केले सिकाउँछ त भन्दाखेरि धर्मले सिकाउँछ, सधर्मले सिकाउँछ हामीलाई। त्यो सधर्म सिक्नको लागि हामीलाई चाहिने भनेको फेरि के रहेछ? परियत्ति शिक्षा र प्रतिपत्ति शिक्षा। धर्मको अध्ययन अध्यापन र धर्मको धारण पालन र अभ्यास। यति भइसकेपछि यो जीवनको अर्थ जानिन्छ। अब यो परियत्ति चाहियो, प्रतिपत्ति चाहियो भनेपछि अब कहाँ गएर लिन जाने त? यो परियत्ति चाहियो, प्रतिपत्ति चाहियो भनेर तपाईसँग धन भयो, तपाईँको मन भयो भन्ने बित्तिकै यो प्राप्त हुने चिज त होइन। यसको लागि त तपाईँले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, कर्म गर्नु पर्यो। यसको लागि त हैन। धर्म प्राप्तिको लागि के गर्नु पर्यो? त्यो धर्म प्राप्तिको लागि तपाईँले कर्म गर्नु पर्यो। घरमा बसेर तपाईँ ताली बजाएर आराधना गरेर प्रार्थना गरेर त धर्म, त्यो त धर्म पाइँदैन। र भगवान बुद्धको सधर्म त्यसरी पाइँदा पनि पाइँदैन, त्यो प्राप्त गर्ने तरिका पनि होइन। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भनेदेखि तपाईँलाई धर्म चाहिन्छ। त्यो धर्म गर्नको निमित्त, धर्म प्राप्तिको लागि तपाईँले गर्ने भनेको के हो त भन्दाखेरि कर्म हो। कर्म गर्नु पर्यो। सही कर्म, सही कर्म, सही कर्म मात्रै सही कर्म, सत्य कर्म, सम्यक कर्म अनि मात्रै धर्म हुन्छ। अब भनेपछि परियति र प्रतिपत्ति शिक्षा वास्तवमा भन्ने हो भने सही, सत्य र सम्यक कर्म हो। अब त्यो परियति र प्रतिपत्ति प्राप्तिको लागि हामीले गर्नुपर्ने कर्म चाहिँ के हो, के गर्नु पर्यो त भन्दाखेरि तपाईँले सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो। सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो। त सत्पुरुषको सङ्गत गर्नुपर्छ भन्दै गर्दाखेरि कस्ता व्यक्तिहरू चाहिँ सत्पुरुषहरू हुन् त अब, होइन? कस्ता व्यक्तिहरूलाई सत्पुरुष भन्ने त अब भन्दाखेरि जो व्यक्तिले आफू पनि जिउँछ र अरूलाई पनि, आफू पनि बाँच्छ र अरूलाई पनि बचाउँछ, आफू पनि खुसी हुन्छ र अरूलाई पनि खुसी दिन्छ, आफू पनि सुखी हुन्छ र अरूलाई पनि सुखी बनाउँछ, हैन? भनाइको मतलब जो व्यक्तिले अरूको जीवनलाई सुख शान्ति दिलाउनुको निमित्त उसले धर्म गरिरहेको हुन्छ, कर्म गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरू सत्पुरुष हो, सत्पुरुष हो। जसले सत्पुरुषहरूको शिक्षा, मार्ग र जीवन धारण गरिरहेको हुन्छ, पालन गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरू सत्पुरुष। अब भगवान शास्ता, भगवान शास्ता त त्रिलोकको गुरु हुनुहुन्छ, शास्ता हुनुहुन्छ। उहाँको शिक्षा, उहाँको मार्ग, उहाँको जीवनको आदर्श लिएर कैयौँ सत्व प्राणीहरू दुःखबाट मुक्त भएर गए। मनुष्यहरू, देवताहरू दुःखबाट मुक्त भएर गए। मार्गफल निर्वाण धर्मलाई प्राप्त गरेर भवचक्र अन्त गरेर गए, अविद्या र तृष्णा क्षय गरेर गए, सांसारिक माया मोहका बन्धनहरूबाट छुटकारा दिल भएर गए। उहाँ तथागत भगवान शास्ताको त्यो शिक्षा, त्यो मार्ग, त्यो आदर्श साँच्चैकै हितकारी छ, हो, त्यस्ता हितकारी, मङ्गलकारी, कल्याणकारी मार्गमा हिँडिरहेका, त्यस्ता कल्याणकारी मङ्गलकारी शिक्षालाई अध्ययन अध्यापन अभ्यास अध्ययन र अभ्यास गरिरहेका त्यस्ता व्यक्तिहरूको आदर्श लिएर त्यस्ता व्यक्तिहरूको शरणमा गएका व्यक्तिहरूलाई पनि के भनिरहेछ? सत्पुरुष भनेर भनिँदो रहेछ। त्यसैले श्रमणहरू जसले आफ्नो जीवन परित्याग गरेर धर्मको लागि आफ्नो जीवन समर्पित गरेर यो लोकको उद्धार गरेर अन्तत आफू पनि दुःखबाट मुक्त भएर जाने उद्देश्यका साथ चीवर वस्त्र धारण गरेका श्रमणहरू पनि सत्पुरुष नै हो, सत्पुरुष नै हो। उहाँहरूको मार्गै बुद्धको मार्ग, उहाँहरूको शिक्षै बुद्धको शिक्षा, उहाँहरूको जीवन नै बुद्धहरूको आदर्शमय जीवनबाट प्रभावित जीवन हो। र उहाँले गर्नुहुने धर्म र कर्महरू पनि कस्ता व्यक्तिको धर्म र कर्म त भन्दाखेरि भगवान शास्ता, जो त्रिलोकका शास्ता हुनुहुन्छ, गुरु हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको आदर्श लिएर जीवनलाई अगाडि बढाइरहेका श्रमण प्रव्रजितहरू पनि सत्पुरुष नै हो, सत्पुरुष नै हो, हैन? प्रव्रजितहरू भनेका तपाईको जीवनमा यो चीवर वस्त्र धारण गर्ने बित्तिकै उहाँहरूले चाहिँ नैष्क्रम्य पारमिता, दान पारमिता, कति पारमिताहरू त तपाईको चाहिँ प्रव्रजित भावमा प्रकट हुने बित्तिकै तपाईको पुरा भइसकेको हुन्छ। अरूको जीवनको लागि समर्पित भएको भनिन्छ यो प्रव्रजित भनेको चाहिँ, हैन? सबैको उद्धार गर्दै कल्याण गर्दै अन्तत तपाईको निर्वाण धर्म प्राप्त गर्ने यो बोधिचर्या नै हो। प्रव्रजित भनेकै बोधिचर्या भन्न सुहाउने विषयवस्तुहरू भयो। किन त भन्दाखेरि बाचुन्जेल यो लोकको उद्धारै गर्ने, आफू मात्रै ज्ञान पाएर हैन, आफू मात्रै खुसी भएर सुखी भएर बस्ने प्रव्रजितहरूको त्यो आदर्श नै हुँदैन। तपाईँको प्रव्रजितहरूको चाहिँ आदर्श के हुन्छ त भन्दाखेरि आफ्नो जीवनमा जति पनि समय छ, आयु संस्कार छ, त्यो आयु संस्कार हुन्जेल यो लोकको हित सुख उपकार नै गर्ने हो, उपकार नै गर्ने हो। बहुजन हित बहुजन सुखको लागि हैन चारिका गर्दै सबैको हृदय हृदयमा धर्मको विचारोपण गर्दै हिँड्ने हो। र अन्तश के गर्ने हो त? दुःखबाट मुक्त भएर जाने हो। र बोधिसत्वहरूको पनि के चर्या हुन्छ त भन्दाखेरि लोकको उद्धार गरेर आफू पनि मुक्त भएर जाने, बुद्ध भएर आफू पनि मुक्त भएर जाने हुन्छ। श्रमणहरूको पनि उस्तै उस्तै हो। तपाईँको बाचुन्जेल त अब निर्वाण नपुगेसम्म त उद्धार गर्ने नै हो, तर निर्वाण चाहिँ प्राप्ति चाहिँ हर हमेसा प्राप्तिको लागि चाहिँ मेहनत गर्दै जाने, मेहनत गर्दै जाने हैन। तर निर्वाण नपुगेसम्म चाहिँ लोकको कल्याण गर्दै हिँड्ने, बहुजन हित बहुजन सुखको लागि चाहिँ जीवन समर्पित गर्दै हिँड्ने, यो श्रमणहरूको पनि आदर्श हुन्छ। त्यसैले भगवान बुद्धकै शिक्षा, भगवान बुद्धकै मार्ग, भगवान बुद्धकै आदर्श लिएर जीवन यापन गरिरहेका श्रमणहरू पनि के हो त भन्दाखेरि सत्पुरुष नै हो। तिनीहरू पनि सत्पुरुष नै हो, हैन। र अर्को सत्पुरुष भनेको कस्तो हो त भन्दाखेरि जुन विषयले हाम्रो यो जीवनमा अन्धकार फैलाउँछ, हैन, जुन विषयले हाम्रो जीवनमा दुःखको सागर बगाउँछ, जसलाई हामी क्लेश भनेर भन्छौँ, त्यो क्लेश भनेको के हो त भन्दाखेरि लोभ, द्वेष, मोह, मूलत यही हो, हैन। लोभ, द्वेष, मोह रूपी क्लेश जसले अन्धकारमय बनाउँछ जीवनलाई, जसले दुःखको सागरमा डुबाउँछ, यो क्लेशले, हैन। यस्ता लोभ, द्वेष, मोह रूपी क्लेशलाई निवारण गर्ने र निवारण गर्ने मार्गमा हिँडिरहेका व्यक्तिहरू पनि सत्पुरुष नै हो, सत्पुरुष नै हो।
हैन? अब लोभ द्वेष मोहलाई निवारण गर्ने र गर्दै जाने जो व्यक्ति, गर्दै रहेका जो व्यक्तिहरू हुन्छन्, कसरी गरिरहेका हुन्छन् त त्यो क्लेशलाई निवारण भन्दाखेरि लोभलाई दानले जितेर, द्वेषलाई शीलले जितेर र मोहलाई भावनाले जितेर, यानि कि दानद्वारा लोभलाई जितिरहेका, जितिसकेका र जितिरहेका, द्वेषलाई शीलले जितिसकेका, जितिरहेका र मोहलाई भावनाले जितिसकेका र जितिरहेका त्यस्ता व्यक्तिहरू पनि तपाईको सत्पुरुषहरू नै हुन्। त्यस्ता व्यक्तिहरू पनि सत्पुरुष नै हुन्। हो, यस्ता व्यक्तिहरूको सत्सङ्गत गर्नुपर्छ। सही मानेमा भगवान बुद्धको सद्धर्मलाई जान्ने हो भने, बुझ्ने हो भने, परियति र प्रतिपत्ति शिक्षालाई धारण गर्ने हो भने, पालन गर्ने हो भने यस्ता व्यक्तिहरूसँग सत्सङ्गत गर्नुपर्छ। यस्ता व्यक्तिहरू सत्पुरुषहरू। र अर्को कुरा, मार्गफलमा प्रतिष्ठित भइसकेका र मार्गफलमा प्रतिष्ठित हुनको लागि मार्गमा हिँडिरहेका यस्ता व्यक्तिहरू पनि सत्पुरुष नै हुन्। जस्तै मार्गफल भनेपछि श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त भावमा पुगिसकेका, त्यस्ता भावको यात्रा गरिरहेका, बाटोमा हिँडिरहेका व्यक्तिहरू पनि तपाईको सत्पुरुष नै हुन्। यस्ता सत्पुरुषहरूको सङ्गत गर्नुपर्छ। परियति र प्रतिपत्ति शिक्षालाई अध्ययन र अभ्यास गर्ने हो भने यस्ता व्यक्तिहरूको सत्सङ्गत गरेर अध्ययन गर्नु र अभ्यास गर्नु पाउनु ठुलै सौभाग्यको कुरा हो। अब हामीले मार्गफल निर्वाणको कुरा गर्दै गर्दाखेरि नवलोकोत्तर धर्म प्राप्त गरेका र नवलोकोत्तर धर्म प्राप्तिको लागि बाटोमा हिँडिरहेका व्यक्तिहरू सत्पुरुषहरू हुन् भन्दै गर्दाखेरि सबभन्दा तल्लो भनौँ न, मुनिको भनौँ न, श्रोतापन्नको मात्रै कुरा गरौँ। श्रोतापन्न भएका व्यक्तिहरूले 10वटा बन्धनहरूमध्येमा यो सांसारिक बन्धन संयोजन भनेको चाहिँ 10वटा हुन्छ, तपाईँको 10वटा हुन्छ। ती 10वटा संयोजनहरूमा पनि 3वटा संयोजनहरूलाई, बन्धनहरूलाई चुडालिसकेका, संयोजनहरूबाट छुटिसकेका हुन्छन् तपाईँको श्रोतापन्न भनेकाहरू। ती के के हुन् त? एक, सत्काय दृष्टि, विचिकिच्छा र शीलवर्त परामर्श। यो तीनवटा बन्धनबाट मुक्त भइसकेका हुन्छन् श्रोतापन्न भनेकाहरू, होइन? अब सत्काय दृष्टि भनेको म मेरो भन्ने भाव, यो शरीर म भन्ने भाव, यो शरीरमा आत्मा छ भन्ने भाव, यो पञ्चस्कन्धलाई नै म भनेर धारण गरिरहेका मान्छेहरू हुन्छन्। अहिले जुन बोलिरहेको छु, म बोलिरहेको छु, होइन, यो म बोलिरहेको छु भनेर भन्ने त तपाईँको यो समुति सत्य मात्रै हो, यो प्रज्ञप्ति मात्रै हो। परमार्थ रूपमा भन्ने हो भने म भनेकै छैन त कसरी म बोल्छु त? बोलिन्छ त? बोलिँदैन। म भन्ने नै छैन, अब म कसरी बोल्ने, मेरो भन्ने नै छैन, अब मेरो के कसरी बोल्छ? अब त्यसैले कसैले म बोलिरहेको छु भन्छ, कसैले मेरो आत्मा बोलिरहेको छ भन्छ। म र मेरो नै छैन त म कसरी बोल्छ, मेरो कसरी बोल्छ भनेपछि म भन्ने यो शरीर कसरी बोल्छ, शरीरभित्रको आत्मा कसरी बोल्छ? त्यो छँदै छैन त कसरी बोल्छ त, हैन? त्यसैले सत्काय दृष्टि, म र मेरो भन्ने छैन। यो पञ्चस्कन्ध, यो शरीर जो छ म पनि होइन, मेरो पनि होइन। त्यस्तो भाव विकास भइसकेका व्यक्तिहरू, यो काय दृष्टि होइन, यस्ता दृष्टिहरूबाट बिल्कुलै मुक्त भइसकेका व्यक्तिहरू, म मेरो भन्ने भावबाट मुक्त भइसकेका हुन्छन् श्रोतापन्नहरू। विचिकित्सा भनेर भनिन्छ। विचिकित्सा सत्यलाई, सत्यमाथि शङ्का नै उत्पन्न नभइसकेका हुन्छन् क्या विचिकित्सा, यो श्रोतापन्न भनेकाहरू। जस्तै बुद्ध भनेको सत्य हो, धर्म भनेको सत्य हो, सङ्घ भनेको सत्य हो, भगवान बुद्धको शिक्षा भनेको पनि सत्य हो, कर्म र कर्मको फल पनि सत्य हो, पूर्वजन्म पुनर्जन्म, पूर्वजन्म पुनर्जन्म पनि सत्य हो, र कारण कार्य धर्म पनि सत्य हो, अनित्य दुःख अनात्मा पनि सत्य हो। यो प्रमाणित भएर गइसकेका कुराहरू, यो सत्य कुराहरू हुन्। चतुरार्य सत्य सत्य हो। यस्ता सत्यप्रति शङ्का नै लाग्दैन अब, जसरी हामीलाई लाग्दैन नि। अब बुद्धप्रति मलाई शङ्कै छैन, मलाई त बुद्धको वचनहरू त सिरोपर के सक्यो, यसमा कुनै गुन्जाइसै छैन। उहाँ चाहिँ सत्य हुनुहुन्छ नि त, उहाँले देशना गर्नुभएको धर्महरू पनि सत्य हुनुहुन्छ। होला र त्यस्तो हुन्छ र बुद्ध भनेको छ र यो लोकमा बुद्ध पनि जन्मिन्छ र बुद्ध भनेको त्यस्तो शुद्ध हुन्छ भन्छ, त्यस्तो शुद्धता त को हुन सक्ला र भनेर शङ्का गरिरहने, धर्मप्रति शङ्का गरिरहने, सङ्घप्रति शङ्का गरिरहने, शिक्षाप्रति शङ्का गर्ने, कर्म र कर्मको फलप्रति शङ्का गरिरहने, कारण कार्य धर्मप्रति शङ्का गरिरहने, पूर्वजन्म र पुनर्जन्म, खोइ पूर्वजन्म पनि हामीले देखेको होइन, होइन, पुनर्जन्म पूर्वजन्म र पुनर्जन्म हामीले देख्ने चिज होइन, त्यो पनि छैन होला भनेर चाहिँ त्यसमाथि पनि शङ्का गरिरहने। जुन चिज हामीले पूर्वजन्म धेरै लिएर आइसके, अब पनि फेरि चाहिँ निर्वाण नपुगेसम्म जन्म लिनुपर्छ, पुनर्जन्म पनि हुन्छ नै हाम्रो कर्म र कर्म फल अनुसार। कोही कोही मान्छेहरू यस्ता कुराहरूमा शङ्का गरेर बस्छन्। हो, यसलाई चाहिँ विचिकित्सा भन्छ। त्यस्तो सत्य कुराहरूमाथि शङ्का नै उत्पन्न हुँदैन हो श्रोतापन्न भइसकेका व्यक्तिहरूमा। तिनीहरूले शङ्का गर्ने, त्यो अनावश्यक शङ्का भन्छ त्यसलाई विचिकित्सा भनेको, त्यो पनि हटाइसकेको हुन्छ। र अर्को शील व्रत परामर्श भनेको चाहिँ अन्धविश्वास र मिथ्या दृष्टि। अन्धविश्वास र मिथ्या दृष्टिको बन्धन पनि चुडालिसकेको हुन्छ श्रोतापन्नहरूले। अन्धविश्वास भनेको कस्तो हो त भन्दाखेरि तपाईँको अब हाम्रो समाजमा त थुप्रै अन्धविश्वासहरू छन् होइन, त्यसमध्येमा पनि अब एउटा दुईटा उपमाहरू, जस्तै पानीले पाप पखाल्न सकिन्छ, जल यो खोला नालामा नुहाएर होइन, यो जलपूजा गरेर तपाईँको चाहिँ पाप पखालिन्छ, अग्नि पूजन गरेर तपाईँको पुण्य लाभ भइन्छ होइन, तपाईँको कसैको आराधना गरेर, कसैको जप गरेर, तप गरेर तपाईँको दुःखबाट मुक्त भइन्छ भन्ने जस्ता चिजहरू चाहिँ यो मिथ्या दृष्टि हो। यो तपाईँले जबसम्म कर्म गर्दैनौ नि तपाईँको फल पाउँदै पाउँदैन। तपाईँको भोक लागेको मान्छेले नखानुन्जेल, नखाएसम्म उसको भोक मेटिँदै मेटिँदैन। खानालाई टुलु टुलु हेरेर, 84 व्यञ्जनलाई यसो हेरेर ठुक पो निस्किन्छ त, के को पेट भर्नु होइन। त्यसैले भोक लागेको मान्छेले जसरी खाना खाइसकेपछि मात्रै पेट भरिन्छ, त्यसरी नै तपाईँको पुण्य र पाप भनेको पनि कर्मद्वारा नै प्राप्त भइन्छ। पुण्य कमाउनु पनि कर्मै गर्नुपर्छ, अब पाप कमाउनु पनि कर्मले नै गर्ने हो नि त होइन। त्यसैले तपाईँले शुद्ध हुनुपर्छ, तपाईँलाई दुःखबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ भने तपाईँले आराधना गरेर, प्रार्थना गरेर त्यो दुःखबाट मुक्त हुँदैन। त्यसको लागि त कर्म नै गर्नुपर्छ। त भगवान बुद्धको एउटा उपमा छ, एउटा मान्छे वारी बसेर पारी खोला पारी जानु छ, वारी बसेर उसले त्यो पारीलाई प्रार्थना गरेर, आराधना गरेर, नाना थरीका जपहरू गरेर, तपहरू गरेर तपाईँको वारीको मान्छे पारी पुग्छ त? पुग्छ होला त? पुग्दै पुग्दैन। त्यो वारीको मान्छे पारी पुग्नको निमित्त के गर्नुपर्छ त उसलाई त? कि त ऊ ढुङ्गा चढेर जानु पर्यो, कि त पौडी खेलेर जानु पर्यो, कि त उसलाई उड्न सक्ने क्षमता भएपछि उडेर जानु पर्यो, कि त चरा जस्तो। कर्म गर्नु छैन, धर्म गर्नु छैन, खालि त्यो पारी जानुपर्ने मान्छे वारी बसेर कसैको नाम जपेर कसैको आराधना गरेर कहाँ पारी पुग्छ त? पुग्दै पुग्दैन। त्यसको लागि त ढुङ्गा खियाउनु पर्यो, ढुङ्गा चढेर जानु भने खियाउनु पर्यो। तपाईँको चाहिँ जुन दिशातिर हो त्यो दिशातिर चाहिँ लम्किनु पर्यो, त्यहाँ तपाईँको मेहनत गर्नुपर्छ, त्यहाँ परिश्रम गर्नुपर्छ, अनि पारी चाहिँ पुग्छ। पौडी खेल्दाखेरि खुट्टा हात चलाएर पुरा मेहनत गरेर तपाईँको चाहिँ पौडी खेलेर जानु पर्यो, होइन र? त्यसरी मात्र जान सकिन्छ। त्यत्तिकै त तपाईँको वारीको मान्छे पारी पुग्दैन। नाम जपेर, कसैको नाम जपेर त्यसरी पुग्ने भइदिएको भए त सबैले नाम जपेर बस्थ्यो भने त किन त्यो पौडी खेलेर दुःख गर्थ्यो र? किन ढुङ्गा चढेर जानु पर्थ्यो र, होइन? त्यसैले उपासक उपासिकाहरू, हामीले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, सही मार्ग, सही जीवन, सही मुक्ति पाउनको निमित्त। र त्यो कर्म र धर्म गर्नको निमित्त हामीले सही कर्म र सही धर्म गर्नु आवश्यक भएको हुनाले चाहिँ सत्सङ्गत गर्नुपर्छ, सत्पुरुषहरूको छत्रछारीमा बस्नुपर्छ, सत्पुरुषहरूको मार्गमा हिँड्नुपर्छ, हैन? सत्पुरुषहरूले सिकाउनु भएको कर्म गर्नुपर्छ, सत्पुरुषहरूले देखाउनु भएको, सिकाउनु भएको धर्म गर्नुपर्छ, हैन? त्यसैले परियति र प्रतिपदि शिक्षा प्राप्त गर्नको निमित्त सत्पुरुषहरूको सङ्गत गरिसकेपछि तपाईले सत्मार्ग पाउँछ, हैन? सत्मार्ग प्राप्त भइसकेपछि सत्कर्म तपाईले गर्नुहुन्छ र सत्कर्म गरिसकेपछि अब बिस्तारै तपाईको सद्बुद्धि पनि आउँछ। सत्पुरुषहरूको छत्रछारी भनेको सत्मार्ग, सत्कर्म, सद्बुद्धि हो कि। सत्मार्ग, सत्कर्म र सद्बुद्धि भइसकेपछि तपाईले सम्यक धर्म यानि कि सद्धर्मलाई प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईले सद्धर्मलाई प्राप्त गर्नुहुन्छ, जसले धर्मलाई प्राप्त गरे उसले बुद्धलाई प्राप्त गरे, जसले बुद्धलाई प्राप्त गरे तब उसले सत्यलाई प्राप्त गरे। जब सत्य प्राप्त हुन्छ नि, जीवन सार हुन्छ, जीवन अर्थमय हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले आफ्नो जीवनलाई सार बनाउने हो भने, अर्थमय बनाउने हो भने सबभन्दा पहिला तपाईले सत्पुरुषहरूको सङ्गत गर्न सिक्नुहोस्। त्यहाँबाट तपाईको जीवनको सार, जीवनको अर्थ शुभारम्भ हुन्छ, शुभारम्भ हुन्छ। जति तपाईले मेहनत गर्नुहुन्छ त्यति चाँडो पुगिन्छ। बिस्तारै गए बिस्तारै नै पुग्छ, चाँडै गए चाँडै नै पुग्छ। तर सत्पुरुषको सङ्गत पाएकाहरू चाहिँ पुग्न चाहिँ पुग्छ, ढिला चाँडोको मात्रै कुरा हो, मजाले पुग्छ। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धलाई चिन्नु छ भने धर्मलाई चिन्नु पर्यो। यो धर्म भनेको नै तपाईको चतुरार्य सत्य प्रतीत्य समुत्पाद जस्ता धर्महरू हुन्। यी धर्महरू जान्नको निमित्त, बुझ्नको निमित्त हामीले परियति र प्रतिपत्ति शिक्षा सिक्नुपर्छ र परियति र प्रतिपत्ति शिक्षा सिक्नको निमित्त हामीले के गर्नुपर्छ? सत्पुरुषहरूको सङ्गत गर्नुपर्छ। र सत्पुरुषहरू भनेका कस्ता हुन्छन् त भन्ने कुरा पनि भर्खरै हामीले देशना गरे। त्यस्ता व्यक्तिहरूसँग सत्सङ्गत गरेर, सत्मार्गमा हिँडेर, सत्कर्म गरेर, सद्बुद्धिको विकास गरेर तपाईले आफ्नो जीवनलाई सार बनाउन सक्नुहुन्छ, अर्थमय बनाउन सक्नुहुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, भवतु सर्व मङ्गलं। आजको देशनाले तपाईहरूको जीवनमा सत्मार्ग प्राप्त होस्, सत्कर्म गर्न सकोस् र सद्बुद्धि पलाओस्, जसको कारणले गर्दाखेरि सद्धर्म प्राप्त हुन्छ। सद्धर्म प्राप्त भइसकेपछि सम्बुद्धलाई पनि हामीले प्राप्त गर्न सकिन्छ र बुद्धलाई सही मानेमा चिन्न सकिन्छ, जान्न सकिन्छ र बुझ्न सकिन्छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक भन्ते लगायत, गुरुवर ज्ञानपूर्णिक भन्ते लगायत, स्यादो उपन्ध्याय लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरू, तपाई हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जय होस्। तपाईहरूको जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू नहोस्। तपाईले मनले चिताएका सम्पूर्ण कार्यहरू सिद्ध गरेर चाँडोभन्दा चाँडो निर्वाण धर्मलाई पनि साक्षात्कार गरी लिन सकोस् भन्ने हेतुका साथ पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मंगलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्व मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।